नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौं निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। समय निरन्तर चलिरह्यो, तर अचानक रोकियो विश्वभर मानवीय गति। हामी अनायास त्यो मोडमा आइपुग्यौं जहाँबाट केही पल रोकिनु बाहेक अर्को कुनै विकल्प थिएन। विश्वलाई नै आफ्नो चपेटामा पारेको अदृश्य यो कहरले हामीलाई नयाँ पाठ सिकाइरहेको छ। यहाँ न कोही ठुलो छ, न कोही सानो, न कोही धनी छ, न कोही गरिब। प्रकृति र नियतिभन्दा ठुलो न कोही छ, न त केही नै छ, न त यसबाट बचेर जाने ठाउँ नै कहीँ छ। यो केही पलको विश्राम र अन्यलबाट हामीले सिकेका छौँ। यसै सङ्कटसँगै अब हामीले अगाडि बढ्नु छ। नयाँ किसिमको सामान्य अवस्थाको वातावरण अब हामीले नै तयार पार्नु छ। निदान त पक्कै भेटिन्छ यसको एक दिन। तबसम्म हामी आफै सुरक्षित हुँदै अगाडि बढ्नु छ र आफ्नो दैनिकीलाई निरन्तरता दिनु छ।
नमस्ते काठमाडौँ।
नमस्ते काठमाडौँ, स्वागत छ यहाँहरू सम्पूर्णलाई वाइवाई नेपाल स्टारमा।
देशैभरिको सातै प्रदेशमा अडिसन सम्पन्न गरी यति बेला हामी प्रवेश गरेका छौँ सिङ्गो देशकै राजधानी काठमाडौँ।
जीवनलाई लयमा मिलाउन खोज्दै हिँड्ने प्रत्येक नेपालीको सपनाको सहर।
हरेक विधाको लागि विश्वासिलो केन्द्र, मन्दिरै मन्दिरको सहर, प्राचीन सांस्कृतिक सम्पदा नै यहाँको धरोहर।
झट्ट हेर्दा एउटा सिङ्गो देशको सुर नै यहीँ अटाए चाहिँ लाग्छ।
किनकि निशाले भने जस्तै यही सहरले धेरैलाई गीतकार बनाएको छ, धेरैलाई सङ्गीतकार बनाएको छ र धेरै गायक गायिका जन्माएको पनि छ।
त्यही भएर यहाँ जति पनि गीत बन्छन् ती सबै उत्कृष्ट र कर्णप्रिय बन्छन्।
तर एउटा कुरा भने हामीले याद गर्नुपर्छ निशा, मेहनत नगरे कोही पनि सफल हुन सक्दैन।
त्यही भएर संजोग जो मेहनत गर्न चाहन्छन् उनीहरूको लागि अवसरले भरिपूर्ण भएको मञ्च हो वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
काठमाडौँमा बिहानैदेखि सबै जम्मा भएका थिए अडिसन स्थलमा। प्रतीक्षा सबैको एक, ढोका खुल्ने। जब खुल्छ ढोका तब थालिनेछ सबैको गायन क्षमताको मूल्याङ्कन गर्ने काम। सबैमा एउटा विश्वास के छ भने आफूमा भएको गायन क्षमता निर्णायकहरूको अगाडि प्रस्तुत गरेर सङ्गीतको यात्रामा धेरै अगाडि जान सक्छु। यी प्रतिस्पर्धीहरूबाटै उत्कृष्ट स्वरहरू छान्नको लागि हाम्रा निर्णायकहरूको प्रवेश मौलिक नेपाली पञ्चे बाजासँगै भइरहँदा वातावरणमा साङ्गीतिक ऊर्जा समेत थपिएको छ। अब हेर्न बाँकी छ भित्र भने के हुन्छ।
मेहनत र साधना यतिसम्म गरौँ कि साधनाले पनि हाम्रो लागि हर वातावरण सहज बनाइदियोस्। त्यसैले त हामीले यहाँ जति पनि प्रतिस्पर्धीहरू देख्दछौँ उनीहरूको लगाव अत्यन्तै सराहनीय छ।
समयको महत्त्व बुझ्दै अब हामी यहाँका तमाम स्वरहरू सुन्ने तर्खरमा छौँ। हेरौँ काठमाडौँ सहरमा कस्ता कस्ता स्वरहरू गुन्जनेछन्।
ओके, welcome, फेरि आउनुभयो तपाईँ। ल, तपाईँको यो हेयर स्टाइलले फेरि एकचोटि हाम्रो स्टुडियोको रौनक बढाएको छ।
आउँदाखेरि उहाँले एक दुई चिज ल्याउँछु भन्नुभएको थियो क्या।
त्यो चाहिँ तपाईँले ल्याउनु भएन। आज तपाईँ छानिनु भयो भने चाहिँ ज्याकेट बिनै जानु पर्ला जस्तो। सुरु गरौँ।
उनको तब चाप सुन्दा पनि पलाउँछ उमङ्ग, उनकै भो सबै रहेन मेरो बाँकी मसँग। दाजु भने तुलनामा छैन कोही उनीसँग।
एक राउन्ड अगाडि लानुपर्छ भन्ने हामी तिनैजना संयुक्त सहमतिबाट यो पारित भएको छ।
अब एक फेर यसो आफ्नो यसो मयुर
तपाईँको कला देखाउनुहोस् अब। बब्बाल बब्बाल, वाह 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 वाह।
वाह,
मेरो हातबाट लिनुहुन्छ?
प्लिज होइन, तपाईँले छान्न पाउनुहुन्छ,
तपाईँको हातबाट।
तपाईँ कसको हातबाट लिनु त्यति मात्र भन्नुहोस्।
कसको हातबाट लिन इच्छा गर्नुहुन्छ तपाईँले?
यो त मलाई थाहा नै थियो नि।
हस्,
काठमाडौँ अडिसनको पहिलो कन्टेस्टेन्ट अभि राई हामीसँग हुनुहुन्छ with the trophy. Congratulations तपाईँलाई।
Thank you, thank you sir.
कस्तो महसुस हुँदो रहेछ?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँ त राम्रो नाच्नुहुन्छ पनि होइन?
सर हल्का।
कोरियोग्राफर हो तपाईँ हो?
हजुर हजुर
सो गाउनु पनि राम्रो हुँदो रहेछ। यो भनेको त तपाईँ आफै गायक आफै नायक होइन? तपाईँलाई शुभकामना छ अर्को राउन्डको लागि।
हजुर sir, thank you sir,
पहिलो Nepal star बन्न सफल हुनुहोला है त।
thank you so much sir.
Thank you, thank you.
अरे बाप रे,
नमस्ते।
ह्यान्डसम बोय बनाएर आउनु भएको छ। बाफ्रे, दारी जुङ्गाको स्टाइल है, के हो यस्तो? अनि नाम शुभ नाम?
नमस्ते।
नमस्कार, म दीपक बुढाइली, पथरी मोरङबाट, अहिले चाहिँ काठमाडौँमै छु।
दीपक बराइली। ए,
आज के गीत गाउने?
रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाई तिमीले बसन्तको बहार दिनु, हिँड्दा हिँड्दै थाके भने दरो तिमीले आड दिनु।
एउटा अर्को गीत गाउनुहोस्, हामी अर्को गीत सुन्न चाहन्छौँ।
हृदयमा टाँस्छु भनेको तस्बिर भित्तामा परेछ, लाउँछु भनेको माया कसैलाई चिट्ठामा परेछ, हृदयमा टाँस्छु भनेको तस्बिर भित्तामा परेछ।
दीपक सर, यसपटकलाई चाहिँ मैले सक्छु जस्तो चाहिँ मलाई लागेन, सरी।
हजुर हुन्छ,
फ्ल्याटनेस ज्यादा भइरहेछ अनि सार्प पनि ज्यादा भयो अनि अनब्यालेन्स अलिकति सुनिरहेछ, त्यसले गर्दा आजको लागि मैले पनि सरी भन्नुपर्छ।
त्यही त, तपाईँ गाउने मान्छे हो, अपेक्षा चाहिँ मैले गरेको थिएँ अलिकति। Better luck next time.
हस्, thank you.
ल बाई बाई।
शुभ नाम के भन्नुभयो हजुर?
मेरो मदन सेन्चुरी पाँचथरदेखि।
कहाँबाट, कुन गीत लिएर आउँदा?
गल्ती हजार हुन्छन् यहाँ हो सराको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
भाइ एक्सक्युज मी, यो गीत कहीँ राम्रो गाउनुभयो, कहीँ राम्रो गाउनु भएन। अनि ब्रिदिङ पनि किन ब्रिदिङमा प्रब्लम छ?
होइन, थोरै डर लागिरहेछ।
ओके, त्यो के भयो होला। ओके, बी कुल है, केही चिन्ता नलिनुहोस्। राम्रोसँग गाउनुहोस् अर्को एउटा गीत।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो।
सुर चढ्दै गयो होइन, अलिकति हाई भयो तपाईँलाई। From my side extremely sorry sir.
माफ गर्नुहोस्।
आजको लागि चाहिँ नि अलिकति सरी भन्नुपर्ने नि स्थिति देखियो।
तर प्र्याक्टिस नछोड्नुहोस् है, तपाईँको सम्भावना राम्रो छ।
क्यापेबल मान्छे चाहिँ हो तपाईँ।
के छ र दिउँ तिमीलाई मैले कोसेली
नमस्ते, मेरो नाम सची खनाल, म नुवाकोटदेखि आएको। म 17 वर्षको भएँ। मेरो घरमा चाहिँ मम्मी, बाबा, दिदी अनि भिनाजु अनि म हो। मैले चाहिँ सिङ्गिङ 4 वर्ष भयो स्टार्ट गरेको। मलाई चाहिँ सिङ्गिङ बाहेक आर्टमा पनि इन्ट्रेस्ट छ। मैले 6-7 मन्थ्स जति सिकेको थिएँ आर्ट। मलाई चाहिँ सानोदेखि गीत गाउन मन थियो, तर बिचमा त्यति धेरै केयर गरिएन। अनि त्यसपछि पछि चाहिँ दिदीले मेरो गाएको गीत फेसबुकमा अपलोड गरेपछि सबैको रेस्पोन्स राम्रो आयो। अनि त्यसैबाट अनि मलाई धेरैजनाले इन्सपायर गर्नुभयो। अनि त्यसपछि म नेपाल स्टारमा आएको। मलाई चाहिँ सिङ्गिङबाट कन्सर्टहरूमा पनि गाउन मन छ, अनि त्यसपछि एल्बमहरू पनि निकाल्न मन छ। अहिले चाहिँ म नेपाली स्टारमा आएको छु, आफ्नो कला देखाउन आएको छु। जजहरूलाई म आफ्नो 100% दिनेछु र हेरौँ जजहरूले के भन्नुहुन्छ मेरो गायकीलाई।
हजुरको नाम के हो नानी?
मेरो नाम सची खनाल।
कुन गीत गाउनुहुन्छ?
पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। हा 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 हा। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी,
स्याबास
हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
बोल्दाखेरि यति सानो नानी जस्तो, गाउँदाखेरि त फेरि यङै सुनिन्छ त है। के भयो होला यस्तो?
एउटा कुरा थाहा छ, उहाँ पनि ट्रेलर ठिकै, मुभी खतरा हो।
मुभी खतरा।
कति भयो तपाईँले गाउन सुरु गर्नुभएको?
मैले
हजुर
मैले
भन्नुहोस् न।
3-4 वर्ष सिकेको चाहिँ मैले 1 वर्ष सिकेँ।
ए सिक्दै हुनुहुन्छ?
हजुर, म सिक्दैछु।
यतिमा सिकी पनि सक्नुभयो।
सिक्दै हुनुहुन्छ।
हजुर,
कोसँग सिक्नुभयो?
मैले अमृत छेत्री सर।
एकदम राम्रो हुनुहुन्छ।
सुरसाला, वाह,
हजुर,
अलिकति लो अक्टेभमा चाहिँ अलिकति मुस्किल छ। अर्को एउटा नेक्स्ट सङ एक फेर सुनिदिउँ न, हुन्छ?
हस्।
मिठो।
हा आ कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर,
फर्केर।
कहिले काहीँ मलाई
आहा
पनि हेरिदेऊ है फर्केर, सधैँभरि सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
आहा, इम्प्रोभाइज सहित, आहा, ब्युटिफुल ब्युटिफुल। राम्रो प्र्याक्टिस गर्नुहोस्, लोलाई अलिकति सुधार्नुहोस्।
हस्,
You are welcome.
Thank you.
र मलाई लाग्छ हाम्रो नेपाल स्टारमा अहिलेसम्मको सबैभन्दा यङ तपाईँ नै हुनुहुन्छ यति राम्रो गाउने। Wish you all the best.
र यति बेला अर्को एकजना कन्टेस्टेन्ट अर्को राउन्डमा पार गर्दै ट्रफी सहित बाहिर आउनु भएको छ। सो सची, कङ्ग्रेचुलेसन्स तपाईँलाई।
हजुर, Thank you.
कस्तो महसुस भयो?
धेरै राम्रो महसुस भइरहेछ।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज। प्रतीक्षा त्यो पलको जुन नजिक छ यी प्रतिस्पर्धीहरूसँग, जहाँ थाहा हुनेछ यात्रा अगाडि बढ्नेछ या यहीँ रोकिनेछ। त्यसैले पनि केही आतुर छन् कुनै चिन्ता साथमा नराखी, केही चिन्तित छन् के कस्तो रहने हो आफ्नो प्रस्तुति भनेर, किनकि सबलाई जानु छ त केवल अगाडि। त्यसका लागि गीत छनौट र आफ्नो स्वरको साथ मिल्न अत्यन्तै जरुरी छ। हामी कामना गर्छौं सबैको राम्रो होस्, बाँकी भर छ त उनीहरूकै प्रस्तुतिमा।
मेरो नाम अस्मिता गौतम, म तिनकुनेबाट।
स्टार्ट.
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ।
कुनै एउटा राम्रो इन्स्टिच्युटमा गएर राम्रो गुरुसँग भोकल क्लास गर्नुहोस्।
आवाज मिठो छ तर त्यो रेन्ज जाने बेलामा होइन स्मुथली गइरहेको छैन।
Wish you all the best.
Thank you sir. हस्, बाई।
हस्, बाई बाई।
नि सा रे म प म रे नि सा रे म पनि प म रे रे म पनि सा नि प पनि सा रे म रे नि सा रे नि सा नि म प रे म पनि प म रे नि सा। सम्झन्छु तिमीलाई दिन रात झन् झन्, सम्झन्छु तिमीलाई माया थपिँदो छ दिन रात झन् झन्, माया थपिँदो छ दिन रात झन् झन्, सम्झन्छु तिमीलाई। Thank you.
लो अक्टेभमा एकदम गाह्रो भइरहेछ जानलाई, अनि आवाजमा त्यो ठहराव छैन, एकदम थ्रिलिङ भइरहेछ है। त्यो एकदम भोलि पर्सि घातक हुन्छ त्यो चाहिँ। तपाईँको रियाज एकदमै त्यो सरगमहरूलाई एकदम अनुशासित भएर लानुहोस् अझै है, अनि खडजहरू बेसी प्र्याक्टिस गर्नुहोस्। अलिकति अपरिपक्वता देखियो। नमस्ते।
नमस्कार।
नमस्ते।
तपाईँको हाइट कति हो पहिला भन्नुहोस्।
मेरो 6 फुट।
अब तपाईँ सेलेक्टै हुनुभयो भने हामी तपाईँको छेउमा आउनेवाला छैनौँ, त्यहाँ ट्रफी दिन यहीँ आउनुपर्छ।
किन परिचय पाउँछ?
किनभने
मेरो नाम मौसम खरेल।
हजुर काठमाडौँबाटै?
बसोबास चाहिँ यतै गर्छु, तर स्थायी रूपमा चाहिँ झापा हो।
आफ्नो शरीरको हाइट छ त्यस्तै हाइटको गीत सुनाउनुहोस् हामीलाई।
आहा ओ गोरेटो त्यो गाउँको लौनाज खोजी खोजी थाके नि, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। एक लास वन माझ बिराई बाटो आज अल्मलिए लौ न म त, अल्मलिए लौ न म त। आवाज नपाई मायालु तिम्रो, आवाज नपाई मायालु तिम्रो, वनदेवी भाकेनी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन।
पहिल्याउन हो नि त होइन, पहिल्याउनु पनि भन्न त उही हो कुरा, तर त्यो रेकर्डिङमा चाहिँ त्यो वर्ड छ होइन।
हजुर होइन, हजुर मैले यो रत्न शमशेरज्यूसँग नै भेटेको थिएँ यसको लागि चाहिँ।
ओके,
अनि उहाँले मैले पहिल्याउन भन्दाखेरि चाहिँ उहाँले होइन यो त पहिल्याउनु हो, मैले पूर्वेली उसमा चाहिँ लेखेको हो यसमा पहिल्याउनै भन्नुपर्छ भन्नुभयो र पहिल्याउन भनेको थिएँ।
ठिक छ, त्यसले केही फरक पारेन, स्थायी राम्रो गाउनुभयो है।
अनि हजुर हजुर।
तर अन्तरामा अझै एउटा ठाउँ थियो, अलमलिए लौ न म त, यो ठाउँ चाहिँ अलि मिस गर्नुभएको छ होइन। तर तपाईँको आवाज चाहिँ दमदार छ क्या, लाइक हुन्छ नि सुन्दाखेरि डम्म आनन्द आउँछ होइन।
अर्को अलिकति फिल्मी टाइपको भयो भने हुन्छ, एउटा सुनाइदिनु।
ओ नौलो छ यो आवाज, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौ न यो मलाई के भयो, के यो माया हो, के यो माया हो, आज जे महसुस म।
आउनुहोस् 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 आउनुहोस्।
मुडलाई, गीतको मुडलाई अझै याद गर्नुहोस्।
तपाईँको भोइसको लागि दिएको, तपाईँको टोनको लागि दिएको, तर टाइमिङ
Thank you sir, thank you.
लो अक्टेभ कस्तो मिठो तपाईँको, डम्म।
यो चिजहरू तपाईँले आफैले सुधार्नुपर्छ तपाईँको लागि।
हस् हस् जरुर, thank you.
शुभकामना।
हिँड्दा हिँड्दै डो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
सुरुवातको उठान चाहिँ मिस भएको छ अनि त्यस पछाडि तपाईँको भोइसमा थ्रिलिङ पनि ज्यादा भएको छ।
हुन्छ।
नमस्ते।
नमस्कार हजुर, मेरो नाम पवन राई।
के नाम तपाईँको? आज कुन गीत सुनाउनुहुन्छ?
हो ढले म ढले बेहोसीमा ढले, म गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रो यादमा जले म जले। तिम्रो नजरमा म त मरिसकेको मान्छे, मेरो नजरमा तिमी कहिले नमर्ने मान्छे, मेरो नजरमा तिमी कहिले नमर्ने मान्छे।
तपाईँको गला चाहिँ राम्रो चल्दो रहेछ, तर सुरहरू अलि बसेको छैन अनि अलि फिनिसिङ सिङ्गिङ छैन है।
सुरुको उठानहरूमा म ढलेमा त साँच्चीकै हामीलाई झन्डै ढलाइदिनु भएको, वात्तै के एकदम एकदम अनब्यालेन्स भएर आइरहेको थियो, त्यस्तो थियो।
Thank ए हजुर, अनब्यालेन्स हजुर।
अनि फेरि कुदिरहनु भएको थियो।
सरी।
कसले देला तिमीलाई माया मैले दिए जति, झिका तुलो जोखौ आज कसको माया कति।
एक्स्ट्रा एक्स्ट्रा वाउ।
खिड्का एक्स्ट्रा पनि आयो।
जहिले पनि के र जहिले पनि शङ्का, शङ्काले त क्या नाम भन्छ जलाउँछ रे लङ्का।
छवटा सिँढी आउनुपर्ने ठाउँमा तपाईँ तिनवटा सिँढीबाट सिधै अर्कोमा जम्प हान्नुभयो क्या, कामहरू खिड्का हुन्छ नि।
सर आराम हुनुहुन्छ?
एकदम।
यहाँको परिचय पाउँछ सर?
मेरो नाम चाहिँ सञ्जय लिम्बू, घर चाहिँ झापा।
स्टाइलिस देखिनुहुन्छ, हेयर स्टाइल पनि खतरा छ,
Thank you sir.
गीत पनि राम्रो गाउनुहोस्, शुभकामना।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिला, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिला।
राम्रो गाउनुभयो, केही सुनाउन चाहनुहुन्छ अर्को पनि?
आ हे
लभली लभली,
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन कोलीमा पानी छैन उही कोलीमा बोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो गुदु गुदु ती उनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन।
धेरै राम्रो छ तपाईँको। हमिङ लिनुभयो नि, त्यो पिच जुन लिनुभयो नि, वाह Lovely.
हजुर, thank you.
राम्रो प्र्याक्टिस गर्नुहोस्, विभिन्न जनरको गीतहरू सिक्नुहोस्, फिल्मी, लोकगीत, आधुनिक गीत है, सबै
हुन्छ हुन्छ
पप गीत
चाहिन्छ अगाडि जानलाई।
हुन्छ,
राम्रो तयारी गर्नुहोस्। You are most welcome.
thank you sir.
कताबाट दिउँ? दिउँ? हुन्छ ल, शुभकामना शुभकामना।
Congratulation.
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
नमस्ते नमस्ते सरहरूलाई, मेम्बरलाई।
नमस्ते। सबभन्दा पहिला त तपाईँलाई एकदमै स्वागत छ। तपाईँको खुट्टामा के प्रब्लम भएको भन्नुहोस् त?
हजुर, यो साथीहरूसँग फुटसल खेल्न गएको थिएँ सर, अनि
ए
ए हजुर,
अचानक यस्तो भयो।
ओके, खुसी छौँ तपाईँप्रति, किनभने यति यस्तो हुँदा हुँदै पनि तपाईँ होइन आफ्नो परिचय दिनुहोस्।
धन्यवाद धन्यवाद। शङ्कर योङहाङ लिम्बू।
मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भररात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ। मेरो आँखामा अन्धो छु म, बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। अन्धो छु म, बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भर्रा।
सर मिठो गाउनुभयो,
Thank you sir.
तपाईँको एउटा प्यासन देखिन्छ, लाइक खुट्टा यस्तो हुँदा पनि आएर गाइरहनु भएको छ र त्यो हुँदा हुँदै पनि आउनुभएको कुरा पनि जस्टिफाई भयो। तपाईँले गाइरहँदाखेरि रोक्नै मन लागेको थिएन मलाई त। यस्ता सानतिना अवरोधहरूले गायकीलाई रोक्दैन भन्ने कुरा आज तपाईँले पनि प्रुफ गर्नुभएको छ। मेरो तर्फबाट तपाईँलाई ग्रिन सिग्नल छ।
Thank you, thank you so much sir. Thank you.
काँडा राखी मनभरि बाहिर फुल छर्न जानिन, हो मैले माया गर्न जानिन। पूर्व जाने बहानामा न त कहिले पश्चिम गए।
यो हाय त करोडको छ यार, साँच्ची होला।
ओ पूर्व जाने बहानामा न त कहिले पश्चिम गए।
ओ क्या बात, अनएक्सपेक्टेड।
समयको भेलसँगै बगिरहे बगिरहे, किनार पारी उनलाई छडी, किनार पारी उनलाई छडी, किनार पारी उनलाई छडी, किनार पारी उनलाई छडी, एक्लै खोला तर्न जानिन, ओ मैले माया गर्न जानिन।
आफ्नै एक्स्ट्रा पनि एउटा हान्नुभयो गजल चारचोटि।
स्याबास
काँडा राखी मनभरि बाहिर फुल छर्न जानिन, ओ मैले माया गर्न जानिन।
स्याबास।
ह्यान्ड पनि के जानिन, ह्यान्ड पनि देखाइदिनु भयो।
आकाश छुन्छु भन्ने सँग धरतीको कुरा
नसिद्धिकन केही हुनेवाला छैन।
होइन, उहाँले सुनाउनै आउनुभएको बिचरा होइन।
गरे।
हाई चाहिँ करोडै छ ल।
ओ आकाश छुन्छु भन्ने सँग धरतीको कुरा गरे, सोझो बाटो उकालीको, सोझो बाटो
त्यहाँ चाहिँ अलिक ट्युन।
उकालीको
उकालीको उभयतिर हेरिरहे। झुटो बाचा कसम खाई, झुटो बाचा कसम खाई, त्यो आँखामा पर्न जानिन, हो मैले माया गर्न जानिन।
16-17 वर्षको यो रेकर्डिङको पछाडि होइन तपाईँले फ्रेस प्रकारले सुनाइदिनु भयो।
हजुर।
सङ्गीतको विद्यार्थी कहिले पनि बुढो र तरुण हुँदैन, सिक्नुहोस्। Wish you all the best. Sorry for this time, माफ गर्नुहोस्।
नेक्स्ट इयर ट्राई गर्नुपर्छ होला, हुन्छ।
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो।
तयारी चाहिँ एकदम कम देखियो आवाजमा, छैन तयारी।
नमस्कार
नमस्ते।
हजुर, म अनु ढकाल।
हेलो,
हेलो।
परिचय सुरुमै आइ झ्याप्पै आइसक्यो।
मेरो सिस्टरै पर्नु भएछ तपाईँ।
के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला।
अर्को एउटा कुनै गीत गाउनुहोस्।
तिन मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन दोरी गाउँदैमा यो मन साटिँदैन, पराइले जाउँ भन्दैमा झट्टै आँटिँदैन, सके आँटेर लैजाऊ डोलीमा, छोरी फसिन जिल्लो भोलिमा।
मन दुखाइ दुखाइ सरी भन्नु परेछ। आउनुहोस् एक फेर।
आफ्नो बहिनी आएछ, खाली हात पठाउला त म।
Thank you so much.
कहिलेकाहीँ हाम्रा चाहनाहरूले मूर्त रूप लिन पाउँदैनन्। जब यस्तो हुन्छ तब लाग्छ कि अझै केही सिक्न बाँकी नै छ। आफूमा विश्वास बलियो हुँदाहुँदै पनि कुनै बेला समयले साथ नदिँदा हात लाग्ने गर्छ त असफलता मात्रै। तर यो नै सबै थोक पनि होइन। यस्ता धेरै खुड्किला र मोडहरूको सङ्गम नै सफलताको एक मार्गदर्शक हो। हामी विश्वस्त छौँ यी प्रतिस्पर्धीहरूले आफ्ना यी कमजोरीहरूलाई अवश्य मनन गर्नेछन् र निराशालाई विश्वासमा बदल्दै नेपाली सङ्गीतको क्षेत्रमा अवश्य उदाउनेछन् एक दिन।
नमस्ते, म चाहिँ रोज सुनामी राई धरानबाट। म चाहिँ एकदमै निम्न फ्यामिलीको मान्छे हो होइन। घरमा चाहिँ बाबा मम्मी अनि म छु होइन। अहिले चाहिँ एकदमै पहिले दाई हुनुहुन्थ्यो, दाई चाहिँ द्वन्द्वकालमा चाहिँ उहाँ चाहिँ बेपत्ता हुनुभएको होइन। बाबा मम्मी कृषि नै गर्नुहुन्छ। अनि म चाहिँ एकदमै पहिलेदेखि म्युजिकमा एकदमै इन्ट्रेस्ट, तर पनि अगाडि बढ्न सकिरहेको थिएन। त्यति पहिले फ्यामिलीको सपोर्ट थिएन म्युजिक क्षेत्रमा।
मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया।
पूर्वाञ्चल आइडल पनि भिडेको थिएँ म र फाइनलसम्म पनि गएको थिएँ, तर पनि केही गर्न सकेको थिएन मैले। र दुःख गर्ने क्रममा मैले जब एसएलसी दिएपछि काठमाडौँ आएँ म म्युजिक सिक्छु भनेर होइन। बस्ने खाने व्यवस्था थिएन होइन, र धेरै कामहरू गरेँ मैले, वर्कसपतिर पनि काम गरेँ होइन, बाइकहरू बनाउने काम पनि म्युजिककै लागि भनेर मैले धेरै दुःख गरेँ। आर्थिक अवस्थाले गर्दाखेरि म म्युजिकलाई छोडेर चाहिँ बाहिर जानु पर्यो। म विदेश एक वर्ष मलेसिया पनि बसेँ होइन। के गर्छु गएर पैसा कमाएर ल्याएर म्युजिक सिक्छु भन्ने आशा थियो, तर त्यो मैले सोचेको त्यो पनि पुरा भएन। म एक वर्षमा नै फर्केँ मलेसियाबाट म्युजिक सिक्न नपाएर। सकेसम्म राम्रै दिने प्रयासमा हो, अलिकति नर्भसनेस त हुन्छ भित्र होइन, अब किनभने यस्तो यति ठुलो रियालिटी सोमा आएको छु म होइन, अब भित्र गएर राम्रो दिने प्रयासमा छु होइन। अब के हुन्छ हेरौँ।
घाम र रातको भेट कहाँ भएको छ र प्रिय, कहाँ भएको छ र प्रिय, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा, कसले लाको छ र प्रिय, कसले लाको छ र प्रिय। हर भर देख्यो जता उतै पाइला मोड्यो उतै।
हजुर डियर ब्रदर, गलाले अलि साथ दिएन आज, किनभने सुरुमा पनि गडबड भयो, घाँटीमा पनि होइन, त्यहाँ पनि तपाईँले आफूले पनि थाहा पाउनुभयो।
हजुर, एउटा लोकगीत सुनाउँछु हजुरलाई।
सुनाउनुहुन्छ? सुनाउनुहोस्, सुनिदिउँ, ठिक छ।
ल अर्को गीत सुन्नुहोस् न।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घरबार, धरान धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घरबार।
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँले यो गीत चाहिँ ठिकै गाउनुभयो होइन, तर सबै गीत राम्रो गाउनुपर्छ नि त। यो गीत राम्रो गाउने अनि अर्को चाहिँ फेरि नराम्रो गाइदिने, त्यस्तो गर्न त मिल्दैन नि होइन। सबै गीतको
अलिकति हिजोदेखि गला बसिरहेको छ।
होइन, तपाईँले पहिला यो गीत गाउनु पर्थ्यो नि त, तपाईँलाई त्यो गीत कन्फिडेन्स थिएन भने होइन, त्यहाँ गडबड भयो।
यस्तो छ, ए यो त राम्रो गाउनुभयो, अब अर्को पनि राम्रो गाउनुहोस्, अर्को त बिग्रियो सुरुको त।
अब
तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिन छु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पा। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पा।
तपाईँले सुरुको गीतबाट मात्रै छान्या भए त तपाईँलाई गाह्रै थियो होइन?
हो सर।
अब दोस्रो र तेस्रोको चाहिँ उहाँले भन्नुहुन्छ के हो कुरा?
तपाईँले सक्दो प्रयास गर्नुभएको छ, अझै गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि
Thank you.
लाँदैछौँ अर्को राउन्डमा।
Thank you sir.
बधाई छ यहाँलाई। कस्तो फिल हुँदो रहेछ यो ढोकाबाट भित्र जाँदा र यो ढोकाबाट बाहिर ट्रफी लिएर आउँदाखेरि कस्तो फिल भयो?
एकदमै डर लागेको थियो मलाई होइन, धेरै नर्भस पनि थिएँ। जस खुसी पनि लागिरहेछ ट्रफी पाएर, एकदमै खुसी लागिरहेछ।
अब चाहिँ के भन्नुभयो त जजेसले भित्र के भन्नुभयो यहाँलाई, केही सुधार्नु पर्ने अथवा केही राम्रो कुरा के भन्नुभयो उहाँले?
मेरो फर्स्ट गीत चाहिँ अलिक बिग्रेको थियो, अनि फेरि नेक्स्ट मैले दुईवटा गीत गाएँ सुनाएँ उहाँहरूलाई, राम्रो भएको थियो। अनि अझ सुधार्नुपर्ने कुराहरू धेरै छ, राम्रो गरेर आउनुहोस् भन्नुभएको छ उहाँहरूले।
जस खुसी हुनुहुन्छ नि, देखिँदैन त फेसमा, किन खुसी देखिँदैन त?
धेरै खुसी छु।
ल यहाँलाई एकदम हार्दिक बधाई छ है त।
Thank you so much. Thank you.
Nepal television प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
शुभ नाम के पर्यो?
मेरो राजेश पुमा राई।
म्युजिक सिक्दै हुनुहुन्छ?
हजुर, म चण्डी सरकोमा।
कहाँ सिक्नुहुन्छ? ए हो, कति भयो?
हजुर, 2 इयर्स।
ए ल, त्यसो भए राम्रो गाउनुहुन्छ भन्ने अपेक्षा छ। के गीत गाउनुहुन्छ आज?
हजुर।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ।
त्यो
आज भोलि हरेक साँझ रहरै रहरमा पिए
चढे पी रहरै रहरमा त्यो नोट चढ्यो। हजुर गाउनुहोस्।
पिए विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए सुखमा पिए, दुःखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छुटिन थालेछ।
अब अफकोर्स तपाईँ सिकिरहनु भएको छ, तपाईँको भोइस राम्रो छ, गलाहरू पनि चल्छ।
हजुर।
अनि तर सुरुमा उठानै अलिकति प्रपर भएन। केही ठाउँमा राम्रो पनि गाउनुभयो, तर केही ठाउँमा चाहिँ फेरि अलिकति त्यसको ट्युनहरू पनि अलिकति प्रपरली आएन होइन। त्यसले गर्दाखेरि अलिकति त्यो लाइक फिनिसिङ सिङ्गिङ चाहिँ नि भएन, कहीँ उतार चढाव होइन।
त्यो चाहिँ हो, अलिकति ट्युनिङको त्यो वेलाई नै तपाईँले अलिकति ढलपल गर्नुभएको छ अनि सुरका कुराहरू पनि देखियो थोरै।
हजुर
नेक्स्ट इयर चाहिँ तपाईँ विद्यार्थी हुनुहुन्छ सङ्गीतको, अब केही त्यस्तो ट्रेन छुट्नै आँट्या भन्ने पनि छैन क्यारे होइन।
हजुर।
अनि नेक्स्ट टाइमको लागि चाहिँ अझै माझिएर आउन सक्नुहुन्छ। नेपाल स्टार हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु हामीहरू।
आफ्नो परिचय दिनुहोस्,
म नवीन्द्र राई, खोटाङबाट।
आज के गीत सुनाउनुहुन्छ?
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराई सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु ती तिम्रा राहहरूमा न मैले कहिले हरियाली कोरे, रक्त्याम्य ती तिम्रा आधरहरूमा न मैले कहिले खुसियाली पोखे, र सायद रिसायो तिमी भित्र भित्रै नभित्री ती तिम्रा खुल्दुली सोधे।
राम्रो गाउनुभयो। केही ठाउँका सुधारहरू छन् नै।
हजुर
तपाईँले गाउँदा गाउँदै त्यो नोजल टोनमा लानुहुन्छ, त्यो याद गर्नुहोस् होइन। ननैले कहिले कहिले हो त्यो, तपाईँको कहिले यस्तो हुन्छ नि, त्यो चिजले गर्दा त्यो सिङ्गिङको एउटा टोनलाई बिगार्छ होइन, त्यो याद गर्नुहोस्।
हजुर हजुर
अन्तरामा गलाहरू राम्रै चलाउनु भएको छ, स्थायीमा केही ठाउँमा ऊ छ, तर म चाहिँ तपाईँलाई बी पोजिटिभ नै भन्छु।
गलाको प्रकृति राम्रो छ अनि टेक्निकहरू पनि राम्रोसँग फिनिसिङ नै लिनुहुँदो रहेछ।
हजुर, thank you,
टेक्निक साथसाथै फिल गरेर त्यसलाई निभाउनु पर्ने हुन्छ, त्यो पनि तपाईँमा त्यो गुण पनि मैले देखेँ।
thank you
त्यस कारणले अब कतिवटा कुराहरू चाहिँ हामीले माफी पनि दिइदिएका छौँ। नेक्स्ट राउन्डमा तपाईँले त्यसलाई एकदमै असल तरिकाले चाहिँ नि सुधारेर आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले म पनि तपाईँलाई welcome भन्न चाहन्छु।
एकदमै।
हो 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 चिना जाना भएपछि माया बस्दो रहेछ, छुट्टिने बेलामा आँसु खस्दो रहेछ। यही माया समेटी म बिदा लिउँला, सधैँभरि तिमीलाई आँखामा राखौँला, आँखामा राखौँला।
नाइस।
लो गयो, लो अक्टेभमा एकदमै ध्यान दिनुहोस्। अर्को एउटा गाइदिइहाल्नुहोस्।
जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ, तिमी आउन सक्छौ। दुई मुटुको गहिरो घाउमा, दुई मुटुको गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ, माया लाउन सक्छौ, तिमी आउन सक्छौ।
तपाईँले सिकिरहनु भएको छ कतै है,
सुन,
हजुर सिकिरहेको छु सर।
पछिको गीत पनि राम्रो गाउनु भएको छ, तर लो फ्रिक्वेन्सी चाहिँ अलिकति अहिले उ भएको छ, तर तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ। एकचोटि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त मलाई त राम्रो लाग्यो।
You deserve for next round.
तपाईँले एउटा अर्को पनि सुनाइदिइहाल्नुहोस् न त नि, तपाईँको राम्रो लाएर भने है फेरि रे।
आफ्नो मन आफैसँग ढाट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न
त्यहाँ गयो हो, त्यो सुरमा ध्वस्त छ क्या।
नमिल्ने, दुखे पनि।
भयो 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 भयो,
तर उहाँको गायकी राम्रो छ। अहिले कस्तो भने स्वरले साथ नदिएको हुनाले नि लोमा मात्रै प्रब्लम हो, अरू कहीँ पनि छैन। र चिनाजाना त तपाईँले बेस्ट गाउनुभएको थियो, त्यहाँ त कुनै खोट लाउने ठाउँ छैन। गला पनि राम्रो चल्छ, उहाँ सिक्ने मान्छे पनि हो, अपर्च्युनिटी दिनुपर्छ।
त्यही भएर मैले त बोलाउँ भनिरहेको छु त।
मलाई त मन परेको छ।
मैले चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ बोलाउँ भनेको छु,
अब किन स्वरै उहाँको त्यो प्रब्लम छ, त्यसले गर्दा लोमा अलि लगाइरह हो।
तर नेक्स्ट राउन्डमा यही सहानुभूति नपाउन सकिन्छ। सर सर
हुन्छ सर, म अबको नेक्स्ट राउन्डमा म फेरि आफ्नो कम्पोजिसन म मतलब अझै धेरै मिहिनेत गरेर हजुरहरूलाई निराश नबनाउने एउटा कोसिस गर्छु सर।
यही सहानुभूति नपाइयो भने के हुन्छ?
नेक्स्ट एकदम 100% स्योर।
पक्का हो नि?
तर जे शुभकामना तपाईँलाई, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्।
Thank you ma'am, thank you.
आउनुहोस्।
नमस्ते, म रञ्जन राई। मेरो घर चाहिँ, मेरो जन्मभूमि चाहिँ ताप्लेजुङ जिल्ला हो।
तिमी रुँदा तिमीसँगै रुन
केही वर्ष झापामा पनि बसियो अनि अहिले आएर काठमाडौँमा बसिरहेको छु। अब सानैदेखि एकदमै गाउनलाई इन्ट्रेस्ट लाग्थ्यो। 6-7 इयरदेखि नै स्टार्ट गरेको हो गीत गाउनको लागि चाहिँ। अनि धेरैवटा सामान्य सोहरूमा मैले गीत गाएँ, एकदमै एक्सपिरियन्सहरू बटुल्ने मौका मिल्यो।
तिम्रो माया शङ्का लाग्न थाल्यो।
स्मल एजमा अब दुःख थियो, एकदमै दुःख थियो, तर दुःख भए तापनि बाबा मम्मीले चाहिँ त्यो दुःख फिल हुन दिनु भएन के। मेहनत गरिरहेको छु, जहाँसम्म लाग्छ मैले यो प्रोग्राममा केही राम्रो गर्न सकेको आफूले जानेको भित्र गएर प्रस्तुत गर्नेछु र पक्कै पनि मेरो यो प्रस्तुतिलाई चाहिँ जजेसहरूले मन पराइदिनु हुनेछ र मलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आत्मविश्वासका साथ म चाहिँ अडिसनमा जान लागिरहेको छु।
अब गीत पनि टक्क दामी गाइदिनुहोस्।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त।
राईजी,
हजुर भन्नुहोस् त।
एउटा अर्को गीत सुनौँ। तपाईँको गायकीको त्यो स्टाइल देखेर मैले मेरो पुरानो पर्फर्मेन्सहरूलाई सम्झिरहेको छु कि हिजो आज त मैले छोडिसकेँ धेरै चिजहरू,
ढकाल सरले सुरुका दिनहरूमा पुरै त्यो हुन्छ नि कक्रक्कै परेर त्यो भित्र नाइटोदेखि गाउनुपर्छ भनेर उहाँको जुन हुने कक्रक कुकुरकै हुनुहुन्थ्यो क्या, हल्का हल्का हरकत त्यस्तै त्यस्तै गर्नुभएको छ होइन।
त्यो गरेर होइन।
अब अर्को पनि सुनौ सर।
खोरङवा खोला जैले होला, खोरङवा खोला जैले होला, बुन्दै जाउँ माया जाल, हौलुङ्गा बुन्दै जाउँ माया जाल, बल्ल मातल्ल भेट भयो हाम्रो, बल्ल मातल्ल भेट भयो हाम्रो, बुन्दै जाउँ माया जाल, हौलुङ्गा बुन्दै जाउँ माया जाल, हौलुङ्गा बुन्दै जाउँ माया।
यो कुन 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 भाकाको गीत हो त्यो पनि एकचोटि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ हाम्रो खगेन्द्र याक्सोज्यूको पूर्वेली
पूर्वेली हो।
गीत हो।
तपाईँले भेरिएसन पनि दिनुभएको छ, अगाडि एउटा गीत गाउनुभयो, क्लासिकल बेस गीत गाउनुभयो होइन, अहिले लोकगीत पनि गाउनुभयो, त्यो सबै भेरिएसन राम्रो पनि छ।
हजुर हजुर
खालि तपाईँको भोइसमा अलिकति सुधार्न पर्ने चिज मैले देखेको, अलिकति पातलो छ, अलिकति लो रेन्ज अलिक बढाउनुहोस्, लोमा प्र्याक्टिस गर्नुहोस्, अलिक बोल्ड गाउने कोसिस गर्नुहोस्, अनि भोइस धेरै नहल्लाउनुहोस्, तपाईँको भोइस अलिक कम्पन भइरहेछ, त्यो चिज याद गर्नुहोस्।
हजुर,
म तपाईँप्रति बी पोजिटिभ छु, किनभने मेरो ब्लड ग्रुप पनि बी पोजिटिभै हो।
बी पोजिटिभ हो।
thank you.
तपाईँको ल्यान्डिङ सुरहरू जुन छ नि, अनि माइकको पोजिसनहरू अलिकति त्यो चाहिँ याद गर्नुपर्छ सिङ्गरले एकदम धेरै।
हजुर,
अनि ल्यान्ड हुँदा यस्तो नगर्नु होला, एकदम त्यो पनहरू एकदमै छोड्नुहोस्। बिस्तारै अब सबै कुरा राम्रो हुन्छ। हुन्छ, अर्को राउन्डको लागि हामी तपाईँलाई स्वागत गर्छौँ।
thank you so much, thank you.
आउनुहोस्।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो
धेरै राम्रो, धेरै राम्रो
वाह,
होइन?
मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
साँच्चै राम्रो।
वाह वाह वाह, ब्युटिफुल।
वाह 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 वाह।
र रञ्जन राई पनि ट्रफी सहित बाहिरिनु भएको छ। रञ्जन, धेरै धेरै बधाई छ तपाईँलाई।
Thank you so much.
कस्तो महसुस भइरहेछ अहिले?
अहिले त खुसी भइरहेछ, तर यो लिनुभन्दा अगाडि चाहिँ म अलिकति नर्भसनेस पनि बढी भइरहेको थियो, अनि त्यही माथि 2-4 दिन अगाडिदेखि अलिकति घाँटी टन्सिलको प्रब्लम भइरहेको थियो, अनि त्यसले गर्दाखेरि अलिकति समस्या आइपऱ्यो। तर पनि अब आफूले सक्ने प्रस्तुत गरेँ, उहाँहरूले राम्रै कमेन्ट गर्नुभयो, खुसी छु।
के भन्नुभयो?
उहाँहरूले अलिकति डराउनु भएर हो कि के भएर हो, अलिकति भोइसहरू कामिरहेको जस्तो फिल गरेँ भनेर भन्नुभयो होइन। त्यो अभियसली हो पनि, मैले एकदमै कामिरहेको थियो, एकदम डर लागिरहेको थियो, त्यही भएर पनि होला। तर जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ रञ्जनले के गर्न सक्छ कि भन्ने महसुस भएर मलाई नेक्स्ट राउन्डसम्मको लागि चाहिँ नि welcome गर्नुभएको छ।
महसुस भयो।
त्यसको लागि उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु।
यो खुसी प्राप्त गर्नका लागि यी प्रतिस्पर्धीको मेहनत र लगनको कुनै हिसाब किताब छैन। थाहा छ सबलाई, मेहनत नगरी अगाडि बढ्न कहीँ सजिलो छैन। झन् गीत सङ्गीतको क्षेत्रमा त हरेक पल साधनामै बित्न सक्छ। एकचित्त भएर लागेपछि भने अप्ठ्यारा खुड्किलाहरू पनि सजिलै चढ्दै अघि बढ्न सकिन्छ। आवश्यकता छ त अगाडिका थप चुनौती पार गर्ने आत्मविश्वासको। त्यसमा पनि सबै ढुक्क छन्। यो त यात्राको सुरुवात मात्र हो। देशकै राजधानी काठमाडौँ, त्यसैले यहाँ प्रतिस्पर्धीहरूको जुन उपस्थिति थियो त्यो हिसाबले सबैलाई समेट्न एक एपिसोड मात्र पर्याप्त छैन। बाँकी प्रतिस्पर्धीहरूको साथमा हामी भेट्नेछौँ अर्को एपिसोडमा। हेर्दै रहनुहोला वाइवाई नेपाल स्टार, मात्र नेपाल टेलिभिजनमा।
खोला सुक्यो खडेरीले, यो ज्यान सुक्यो बैगुनीको आशै आशाले।
उदास मेरो जीवन कथा कसैलाई भनिन।
मैले पुण्य मन पराए या पाप मन पराए।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, फुड पार्टनर हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।